अतुलनीय प्राकृतिक सम्पदाले ओतप्रोत रहेको चुरे पर्वत, स्वास्थ्यकर हावापानी पाइने हावाखोरी श्रृङ्खला महाभारत, जैविक विविधताले भरिपूर्ण रहेको चुचुरो डाँडाको मनोरञ्जक झलक, सूर्यका किरणहरू उदयसँगै देखिने गाउँपालिका महाभारत वडा नम्बर 1। नेपाल एउटा सुन्दर मुलुक हो। सङ्घीय संरचना अनुसार गठन भएका स्थानीय तह अन्तर्गत वडाहरू पनि त्यत्तिकै सम्भावनाहरूले भरिपूर्ण र मनोरम छ। बागमती प्रदेश स्थित काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 1 समृद्धिका सम्भावनाहरूले भरिएको गाउँपालिका हो। महाभारत गाउँपालिका वडा नम्बर 1 समृद्धितर्फ निरन्तर अगाडि बढिरहेको छ। महाभारत गाउँपालिका वडा नम्बर 1 को सिमाना 2 र 8 सँग जोडिएको छ भने दक्षिणमा सिन्धुली जिल्ला र पश्चिममा खानीखोला गाउँपालिकासँग सिमाना जोडिएको छ। तामाङ समुदायहरूको बसोबास रहेको यस वडाका अधिकांश नागरिकहरू कृषि र व्यवसाय पेसामा संलग्न रहेका छन्। वडा नम्बर 1 गाउँपालिकाको धेरै भूभाग भिर, पहाडा, चट्टान, समथर र वनजङ्गल आदिले ढाकेको छ। विक्रम सम्वत 2074 सालको स्थानीय निर्वाचन सम्पन्न भए पश्चात जनप्रतिनिधिहरूको सक्रियताले अहिले सडक, खानेपानी र विकास निर्माणका कामहरूले गति लिएका छन्। यस वडा नम्बर 1 गाउँपालिकामा पर्यटनका मार्गहरू थुप्रै रहेका छन्। यस्तै गाउँपालिकाले खोकाझोर खोलालाई ड्याम बनाएर जलविद्युत उत्पादन गर्ने योजना समेत बनाएको छ।
11 केबीको नेपाल विद्युत प्राधिकरणबाट निर्माणाधीन अब यो सब स्टेसनको अब चाहिँ उसमा छौँ हामी। सब स्टेसन चाहिँ निर्माण गरेको ठाउँमा यो सब स्टेसन स्थापना र केन्द्रीय लाइन विस्तारको लागि चाहिँ महाभारत गाउँपालिकाको सरकारको तर्फबाट धेरै प्रयत्नहरू चाहिँ गरेर यो प्रोजेक्टलाई लगभग 1 अर्ब 56 करोड प्रोजेक्ट पारेर चाहिँ हामीले यहाँका आम जनताहरूलाई चाहिँ विद्युतबाट चाहिँ अब वञ्चित भइराखेको जनतालाई विद्युत अब प्रसारण गर्ने हिसाबले चाहिँ अब हामी अगाडि बढ्न सफल भएका छौँ।
यस्तै महाभारत गाउँपालिका वडा नम्बर 1 मा उत्कृष्ट विद्यालयहरू पनि रहेका छन्। 2072 सालको महाभूकम्पले विनाश गरेको विद्यालयहरूको पुनर्निर्माण संरचना सम्पन्न भइसकेको छ। अहिले बालबालिकाहरूले सुविधा सम्पन्न भवनबाट गुणस्तर शिक्षा लिइरहेका छन्।
यस विद्यालय महाभारत गाउँपालिकाको सामुदायिक विद्यालयहरूमध्ये एकदम पुरानो र राम्रो विद्यालयको रूपमा चिनिन्छ। यसको स्थापना चाहिँ 2018 सालमा भएको छ। 2018 सालदेखि अहिलेसम्मको स्थितिसम्म आउँदाखेरि स्थापना कालमा विद्यालयमा धेरै समस्याहरू थिए। अनि जुन बेला बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, प्रजातन्त्र आयो, त्यसपछि विद्यालयहरूको विस्तार हुने क्रम पनि बढ्यो। 2054 सालबाट यस विद्यालय निम्न माध्यमिक तह सञ्चालन भयो। त्यसै गरी 2065 सालबाट माध्यमिक तह 9 र 10 र 2071-72बाट हामीले +2 कक्षा 11, 12 सञ्चालन गरेका छौँ। जति विद्यालयलाई विद्यार्थीको लागि चाहिने सामग्री हो त्यो किसिमको हामीले खरिद गर्न व्यवस्थापन गर्न सकेका छैनौँ। यो एउटा समस्या छ। यसको लागि पनि स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने र बढ्ने गरेको पनि पाइन्छ, गरिएको छ। अब अरू गतिविधिहरू पनि विद्यालयमा राम्रै भइरहेको छ। विद्यार्थीको उपस्थिति पनि राम्रै छ। यहाँ 11, 12 पढ्नलाई छिमेकी गाउँपालिकाका विद्यार्थीहरूदेखि लिएर यो महाभारत गाउँपालिकाभरिकै विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउँछन्। यसको लागि एउटा राम्रो महाभारत गाउँपालिकाकै एउटा नमुना विद्यालय बनाउनेतर्फ हामी अगाडि बढाएका छौँ। अब केही वर्षपछि नै हामी विज्ञान सङ्काय हामी चलाउने सञ्चालन गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। अब एक वर्षभित्र 2080 को असार मसान्तसम्म हामीलाई त्यो एडिबीबाट प्राप्त बिल्डिङ पूर्ण रूपमा निर्माण भइसकेपछि हामीले धेरै कुरामा परिवर्तन गर्न सक्छौँ। विद्यालयमा अरू अन्य भौतिक सुविधाहरू पनि अब हुँदैछ। खानेपानी, शुद्ध सफा खानेपानीको व्यवस्था, बालबालिकालाई युरिनल शौचालय, केटीहरूलाई सेनिटरी प्याडसम्म फेर्न मिल्ने किसिमले त्यो शौचालयहरू निर्माण भइरहेको छ। अरू अरू बाल एकदेखि 5 कक्षासम्मको बालबालिकाहरूलाई 6 महिना दिवा खाजाको व्यवस्था छ, त्यो पनि हामीले राम्रोसँग खाजा खुवाइरहेका छौँ। अरू अरू विद्यार्थीलाई अतिरिक्त प्रविधिसँग जुझ्नको लागि कम्प्युटर शिक्षा पनि हामीले अनिवार्य जस्तै गरेका छौँ। बालबालिकाहरूले कम्प्युटर पनि सिकेका छन्। विज्ञानमा सिकेका कुराहरू उनीहरूले प्रयोग गर्न पर्ने र कतिपय कुराहरू प्रयोगात्मक विधिद्वारा सिक्न पर्ने अवस्था भएको कारणले विज्ञान प्रयोगशालाको पनि हामीसँग राम्रो व्यवस्था छ। एक विद्यालय एक नर्सिङ कार्यक्रम अन्तर्गत यहाँ विद्यालय नर्सको पनि व्यवस्था छ र शिक्षक र विद्यार्थीको अनि केयर गर्ने कुराहरू, स्वास्थ्य सम्बन्धी जानकारी लिने ओर्ने, शरीर चेक गर्ने, चेक जाँच गर्ने, औषधि उपचार गर्ने, आवश्यक सुझाव सल्लाह परामर्श दिने काम नर्सबाट पनि भएको छ। त्यो पनि 2 वर्षदेखि हामीलाई प्राप्त भएको छ। अनि अरू पुस्तकालय पनि छ, शिक्षक विद्यार्थीलाई अतिरिक्त समयमा गएर पढ्नको लागि पुस्तकालयको पनि व्यवस्था छ।
सङ्घीयतामा जानु अघि यहाँका जनताले राज्य भएको महसुस गर्न पाएको थिएनन्। राज्यको स्नेहबाट पुरै भूगोल वञ्चित जस्तै थियो। राजनीतिक परिवर्तनपछि जब भूमिपुत्रहरू जनप्रतिनिधि भए त्यसपछि वडा नम्बर 1 महाभारत गाउँपालिकाको मुहारमा परिवर्तनको आभास पाउने क्रम सुरु भयो।
अहिले हामी यो 74 सालको स्थानीय निर्वाचन पछाडि विकासलाई अब वडाको हकमा चाहिँ तीव्र ढङ्गले अगाडि बढाउने क्रममै छौँ र अर्को अहिले स्थानीय तहको निर्वाचन पछाडि भएका धेरै खालको विकास निर्माणको कुराहरूको सन्दर्भमा यसो हेर्दाखेरि निकै नै अब रूपान्तरण परिवर्तन चाहिँ भएको भन्ने महसुस अब यहाँका जनसमुदायहरू र हामी सबैलाई त्यो महसुस भएको छ। त्यस कारणले अहिले जसरी यो सब स्टेसनको काम सुरु यहाँ चाहिँ भइराखेको छ, यो सब स्टेसन निर्माणको काम चाहिँ समयको हिसाबले अति छोटो छ। त्यस कारणले यो छोटो समय अवधिभित्र चाहिँ हामीले यो सब स्टेसनलाई चाहिँ पूर्णता दिएर गाउँपालिकाभरिको र वडाको चाहिँ सबै जनताहरूलाई चाहिँ यो उज्यालो चाहिँ पार्ने चाहिँ अब जुन हाम्रो चाहिँ महान लक्ष्य छ, यो लक्ष्यलाई हामी पुरा गर्दैछौँ।
विक्रम सम्वत 2074 सालमा भएको स्थानीय निकायको चुनावपछि यस गाउँपालिकाको अध्यक्षमा कान्छालाल जिम्बा र उपाध्यक्षमा चेतकुमारी माझी बाजी मार्न सफल हुनुभएको थियो। त्यसैगरी गाउँपालिकाको वडा नम्बर 1 को वडाध्यक्षमा कान्छामान जिम्बा सफल हुनुभयो। एकातिर वर्षौंदेखि थाती जनताको आकांक्षा पूरा गर्नु, अर्कोतिर नयाँ राजनीतिक परिवेशमा घुलमिल हुनु जनप्रतिनिधि दोहोरो दबावमा थिए।
स्थानीय निर्वाचन पछाडि हाम्रो एक नम्बरको समग्र विकास निर्माणको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि 74को स्थानीय निर्वाचनभन्दा अगाडि हरेक क्षेत्रमा हाम्रो वडामा विकास निर्माणको अहिले स्थानीय निर्वाचन पछाडि धेरै चाहिँ अब क्षेत्रमा चाहिँ विकासले अब महत्त्वपूर्ण फड्को मारेको छ भन्ने अब मलाई लाग्छ र यहाँका जनसमुदायहरूले पनि त्यो खालको महसुस पक्कै पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ। हेर्दै जाँदाखेरि हामीले विकासको सन्दर्भमा मुख्यतः स्थानीय निर्वाचन पछाडि वडाको समग्र टोलहरूमा सडक सञ्जालले जोडिएको पनि हामी देख्न पाउँछौँ। स्वास्थ्य क्षेत्रमा बर्थिङ सेन्टर स्थापनादेखि लिएर स्वास्थ्यको पक्की भौतिक संरचनाहरू निर्माण कार्य अब पनि अब भइसकेको छ र केही अब बाँकी चाहिँ संरचनाहरू पनि बन्दैछ। र शिक्षा क्षेत्रमा हेर्ने हो भने प्राय सबै वडाभित्र रहेका पाँचैवटा विद्यालयहरूको भौतिक संरचना अहिले हिजो टहरामा चाहिँ अब विद्यार्थीहरूलाई पढाउनु पर्ने जुन बाध्यता थिए त्यो बाध्यतालाई अन्त्य गर्दै भैरव माध्यमिक विद्यालय, गोकुले माध्यमिक विद्यालय लगायत चाहिँ अन्य 3वटा प्राथमिक विद्यालयहरूमा चाहिँ भौतिक संरचनाको हिसाबले हेर्दाखेरि पक्की बिल्डिङहरू अब हामीले निर्माण गरिसकेका छौँ। र खानेपानीको सन्दर्भमा वडा वासीहरूलाई दीर्घकालीन हिसाबले खानेपानी समस्यालाई अन्त्य गर्ने हिसाबले चाहिँ लगभग 16 करोडको हामीले यो दुईवटा वडा गरी 1 र 2 नम्बर वडा गरी 16 करोडको खानेपानी, बृहत खानेपानी योजनाको टेन्डर पनि अब सकिसकेको छ। अब तुरन्तै यसको काम सुरु हुने वाला छन्। र अर्को विभिन्न चाहिँ अब वडाभित्र रहेका चाहिँ यो जनसमुदायहरूमा कतिपय अवस्थामा नराम्रो काम पर्ने बेला, जस्तै मर्ने बेलामा चाहिँ अब त्यो मान्छे पोल्न जान्छन्, त्यो चाहिँ अब घाटमा मसान घाटमा चाहिँ सत्तल निर्माणका कामहरू पनि अब हामीले गरिराखेकै छौँ। र अर्को यो महत्त्वपूर्ण कुरा चाहिँ अब हामीले के गर्न सफल भएका छौँ भने हाम्रो यो ठाउँको जनता विद्युतबाट पनि धेरै चाहिँ अब टाढा बस्नुपर्ने अवस्थाहरू थिए। त्यो अवस्थालाई चाहिँ अन्त्य गर्नको लागि लगभग 1 अर्ब 56 करोडको विद्युतीकरण, केन्द्रीय लाइन विद्युतीकरणको लागि त्यो सब स्टेसनको काम चाहिँ हाम्रो यो महाभारत 1 आरबोटमै चाहिँ अब सुरु चाहिँ भइसकेको छ भने समग्रमा हेर्दाखेरि नेपालको 72 सालको नयाँ संविधानले कल्पना गरे अनुसार जुन नेपालमा जम्मा तिनवटा सरकार चाहिँ अब को कल्पना गरेको थियो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब स्थानीय सरकार आफैमा चाहिँ एउटा स्वायत्त चाहिँ अब सरकार हुँदाखेरि चाहिँ हामीले विभिन्न कानुनहरू, नीतिहरू चाहिँ बनाएर स्थानीय अब सरकारले अझ कसरी चाहिँ अब बलियो गर्न सकिन्छ, पार्न सकिन्छ र स्थानीय सरकारले चाहिँ जनतामा प्रत्यक्ष चाहिँ अब हरेक क्षेत्रमा चाहिँ जनतालाई सशक्त बनाउँदै अगाडि बढाउने सन्दर्भमा चाहिँ अब हामी विभिन्न चाहिँ खालको कानुनहरू, नीतिहरू बनाउँदै हामी अगाडि बढिराखेका छौँ। र अहिले हेर्दाखेरि समग्रमा विकास निर्माणको दृष्टिकोणले स्थानीय निर्वाचनभन्दा पछाडिको चाहिँ अब कुराहरूलाई हेर्दाखेरि धेरै फड्को मारेको, धेरै क्षेत्रमा चाहिँ राम्रो हिसाबले चाहिँ विकासका चाहिँ अब गतिविधिहरूलाई अगाडि बढाउने कामहरू चाहिँ अब भएका छन्। त्यस कारणले म अन्तिममा के भन्न चाहन्छु भने यहाँका अब महाभारत 1 नम्बर वडाका सम्पूर्ण जनसमुदायहरूलाई अब यो 5 वर्षीय कार्यकालमा हाम्रो समीक्षा, हाम्रो कामको समीक्षालाई चाहिँ अब समीक्षा गर्दै हेर्दाखेरि चाहिँ समग्रमा मेरो बुझाइमा, मेरो दृष्टिकोणमा अब निकै चाहिँ विकास अब यहाँका जनसमुदायहरूको साथले गर्दाखेरि, साथबाटै यहाँको चाहिँ अब समाजका चाहिँ बुद्धिजीवी, राजनीतिक दलका चाहिँ प्रतिनिधि साथीहरू, यहाँका चाहिँ अब अन्य चाहिँ जनप्रतिनिधि साथीहरू, यहाँका महत्त्वपूर्ण भूमिका खेलेर चाहिँ अगाडि बढ्ने समस्त चाहिँ जनसमुदायहरूको महत्त्वपूर्ण सहयोग, सद्भाव का आधारमा चाहिँ हामीले विकास निर्माणमा धेरै फड्को मारेको छ। अझै पनि धेरै कुराहरू गर्न बाँकी छ। धेरै चाहिँ अब चाहिँ क्षेत्रमा चाहिँ एउटा समृद्धि ल्याउँदै अगाडि बढ्न अझै बाँकी छ। त्यस कारणले आगामी दिनहरूमा पनि यहाँहरूका चाहिँ नि यहाँका जनताको महत्त्वपूर्ण चाहिँ सरसहयोग विकास निर्माणको सन्दर्भमा यहाँका सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको चाहिँ क्षेत्रमा चाहिँ आम जनताले महत्त्वपूर्ण सहयोग अब गर्दै अब अगाडि चाहिँ अब बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
सङ्घीयता नेपालमै नयाँ र पहिलो अभ्यास भएकाले जनप्रतिनिधि र कर्मचारी बीच दुवै केही समय अलमलमा परेको अवस्था थियो। खटाएको ठाउँमा जान कर्मचारीले रुचि देखाएनन्। स्थानीय सरकार बनेको 3 वर्षपछि भने अवस्था केही सहज भयो। त्यसपछि भने विकासले लय समात्यो। छोटो समयमा गाउँपालिकाभित्र सडक, शिक्षा, विद्युत र खानेपानी अद्भुतपूर्ण विकास भयो। पहाड छिचोल्दै गाडी बाटो बन्न थाले। धुलीखेल सदरमुकामदेखि वडा नम्बर 1 गाउँपालिकासम्म कठिन भूगोलका कारण सडक सञ्जाल जोड्न सम्भव भएन, तर जनप्रतिनिधि हार मान्ने अवस्थामा थिएनन्। गाउँ गाउँमा सडक पुर्याउने सपनालाई साकार पार्न जनप्रतिनिधि दिनरात लागि परे।
गाउँपालिकाका अध्यक्षदेखि सबै जनप्रतिनिधिको पहलमा आफ्नो कार्यकालमा गाउँपालिका भित्रका सबै वडा गाउँ बस्तीमा आन्तरिक सडक जोड्न सफल भए। अहिले गाउँ गाउँमा गाडी र मोटरसाइकल हुर्किरहेका छन्। यस वडा नम्बर 1 गाउँपालिकाको सन्दर्भमा बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी र अन्य धर्मावलम्बीहरूको बसोबास भएकाले खानपिन, वेशभूषा, चाडपर्व, मेला जात्रामा पनि एकरूपता पाइन्छ। त्यसैले यस क्षेत्रका सबै बस्तीहरूमा समान तरिकाले विगतदेखि चाडपर्व, मेला जात्राहरू मनाउँदै आएका छन्। यस्तै यस वडा नम्बर 1 गाउँपालिकाभित्र बाघ भैरौँ मन्दिर र महादेव स्थान मन्दिर अवस्थित छ। महामारी जोखिम विपदको समयमा पनि जनप्रतिनिधिहरूले डटेर भूमिका निर्वाह गरे। अहिले स्वास्थ्य क्षेत्रमा ठुलो सुधार भएको छ। महाभारत वडा नम्बर 1 गाउँपालिकामा स्वास्थ्य चौकीका भवनहरू निर्माण भइरहेका छन्। अहिले विभिन्न स्वास्थ्य सेवा उपलब्ध हुने गरेको छ। पर्यटन र कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, जागरुक र चेतनशील स्थानीयवासी र स्थानीय सरकारको दृढ इच्छा शक्ति नै विकसित र समृद्धि महाभारत गाउँपालिका वडा नम्बर 1 को बलियो आधार स्तम्भ हो।